म डाक्टर मिना प्रधान, महिला तथा प्रसूति रोग विशेषज्ञ, हाल केडिसी जनरल हस्पिटलमा फुल टाइम कन्सल्ट्यान्टको रूपमा कार्यरत छु। म आज हजुरलाई पाठेघरको मुखमा घाउको बारेमा बताउन गइरहेको छु, जुन चाहिँ हामीले 8 गते शनिबारको दिन निःशुल्क फ्री क्याम्पबाट पाएका थियौँ। हामीले 75 जना महिलाहरूमध्ये, जाँचेका महिलाहरूमध्ये 29 जनामा पाठेघरको मुखमा घाउ छ। 1 डिग्री 5 जना, 2 डिग्री 19 जना र 3 डिग्री चाहिँ 10 जना हुनुहुन्थ्यो। पाठेघरको मुखमा घाउको सुरुवाती अवस्थालाई हामीले 1 डिग्री भन्छौँ र अलिकति माथि फैलिएको छ भने चाहिँ त्यसलाई 2 डिग्री भन्छौँ र पुरै पाठेघरको मुखमा घाउ भएको छ, पुरै इरोजन देखिया छ, पाठेघरको मुखको घाउमा अल्सर पुरै भएको छ भने त्यसलाई चाहिँ 3rd degree भनिन्छ र 3rd degree severe degree भएर आउनुभएको महिलाहरू चाहिँ 10 जना भेट्यौँ। त्यसमध्ये पाठेघरको पिसाबको थैलो झर्या हुन्छ। त्यो बच्चा पाइसकेपछि राम्रोसँग स्याहार नपाएर पिसाबको थैलो झरेको हुन्छ, त्यसले गर्दा पिसाब फ्रिक्वेन्सीहरू बढिरहेको हुन्छ, खोक्दा ओर्दाखेरि केही चिज निस्के जस्तो हुन्छ। त्यो चाहिँ एकजना महिलामा भेट्यौँ भने अन्य महिलाहरूमा चाहिँ सेतो पानी हुन्छ, दही जस्तो चिजहरू जमेको र चिलाउने होइन, समस्या चाहिँ चिलाउने, दही जस्तो पानी बग्ने, त्यो कारणको महिलाहरू चाहिँ 25 जना हुनुहुन्थ्यो। र ट्रिटमेन्ट गर्नै पर्ने महिलाहरूमा चाहिँ 29 जना हुनुहुन्छ, जसमध्ये हामीले सम्पूर्ण जसलाई पाठेघरको मुखमा घाउ देखिएका छौँ उहाँहरूको चाहिँ हामीले प्याप स्मियर, पाठेघरको मुखको स्क्रिनिङ पनि पठायौँ। त्यो प्याप स्मियर गर्नुको मुख्य उद्देश्य भनेको पाठेघरको मुखमा ह्युमन पापिलोमा भाइरसको सङ्क्रमणले गर्दाखेरि क्यान्सर हुन सक्ने सम्भावना कति छ, छ कि छैन भन्ने कुराहरू पत्ता लगाउनको लागि हामीले त्यो पनि पठायौँ। र उहाँहरू मध्ये होइन जति पनि महिलाहरू पाठेघरको मुखमा घाउ लिएर आउनुभएको थियो उहाँहरू कतिपय महिलाहरू जाँच्नु नै भएको थिएन, बच्चा पाउनुभयो अनि पाठेघर जचाउनु पर्छ भन्ने थाहा त छ तर इग्नोर गरेर बस्नुभएको थियो। हामीले जब निःशुल्क क्याम्प गऱ्यौँ त्यहाँ महिलाहरूले ल जाऊँ न त होइन, त्यहाँ पाठेघर निःशुल्क जाँच भइरहेछ, पैसा पनि लाग्दैन, एकचोटि जचाएर आऊँ भन्ने एउटा सोचाइ हुन्छ होइन। त्यो सोचाइको कारणले गर्दाखेरि चाहिँ समूहमा होइन सानो भर्याङ एरिया, नागार्जुन नगरपालिका सानो भर्याङ गैरी गाउँ एरियाबाट टोखाको आमा समूह र नेपाल मातृ स्कुल भण्डारी चोकबाट पनि महिलाहरू आउनुभएको थियो र उहाँहरूले स्वास्थ्य लाभ लिनुभयो। त्यहाँ हामीले जाँचेको महिलाहरूमध्येमा होइन 75 जना मध्येमा 29 जनामा घाउ देखिनु, रोग देखिनु भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। वर्ल्ड वाइड होइन संसारमा 1 लाख महिलाहरूमध्ये 2 जना चाहिँ पाठेघरको मुखको घाउ लागेर क्यान्सर भएर ट्रिटमेन्ट नपाएर मर्नुभएको छ अथवा ट्रिटमेन्ट ढिला भएको कारणले गर्दाखेरि पाठेघरबाट पनि फैलिएर पिसाबको थैली, दिसाको थैली होइन कलेजोमा, फोक्सोमा क्यान्सर फैलिएर लेट स्टेजमा आउनुभएको कारणले गर्दा उपचार गर्दा गर्दै पनि मृत्युवरण गर्नुभएको छ भने नेपालको कन्टेक्स्टमा 1 लाख महिलामध्ये 16 जना महिलाहरू चाहिँ क्यान्सर लागेर ट्रिटमेन्ट गर्दा गर्दै अथवा नगरिकन पनि मृत्यु भएको डाटाले देखाएको छ। त्यो कुरालाई हामीले न्यूनीकरण गर्नको लागि एउटा मासमा जनचेतना मूलक कार्यक्रम लिएर गएका थियौँ। त्यसमा चाहिँ हामी सफल भएका छौँ कि महिलाहरू कतिलाई त थाहै छैन, कतिलाई त जाँच्नुपर्छ भन्ने चेतना पनि छैन र कोही महिलाहरू चाहिँ थाहा छ तर उहाँहरूले चाहिँ ट्रिटमेन्ट डक्टरको सल्लाह मानिराख्नु भएको छैन। त्यो गर्दा के हुन्छ, जब पाठेघरको मुखमा घाउ भनेको ब्याक्टेरियाले गर्दा हुन्छ, कीटाणुले गर्दा हुन्छ होइन, त्यो कारणले गर्दा आफ्नो इम्युनिटी पावर कम भयो भने हुन्छ, सेक्सुअली ट्रान्समिटेड डिजिज भएको कारणले गर्दा हुन्छ, मल्टिपल पार्टनरहरूको कारणले गर्दा हुन्छ। सो विभिन्न कुराहरूको कारण छ। ती कारणहरूमध्ये एउटा न दुईवटा कारणहरूले गर्दाखेरि चाहिँ पाठेघरको मुखमा घाउ भएर आइरहेको हुन्छ। So specially those who are in relationship होइन, सम्पर्कमा अब लिभिङ टुगेदरमा बस्नुभएकोहरू हुनसक्छ, यौनकर्मी हुन सक्नुहुन्छ होइन, अथवा हाउसवाइफहरू हुन सक्नुहुन्छ। ती सबै महिलाहरूले पाठेघरको मुखमा एकचोटि घाउ छ कि छैन भनेर अवश्य चेक जाँच गर्नुपर्ने देखिएको छ। हाम्रो देशमा सहरमा, गाउँमा मात्र होइन, सहरमै पनि हस्पिटल नै नजिकै छ, क्लिनिकहरू नजिकै छ र पनि महिलाहरूले जाँच नगर्नुभएको कारण के हो, त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र जनचेतनाको अभाव भएको हो कि होइन, अथवा अरू नै अन्य कारणहरू पनि घरायसी कारण हो कि त्यो कुराहरू पत्ता लगाउनु पर्ने हुन्छ। तर हामीले यो पटक गरेको पाठेघरको मुखमा स्क्रिनिङ गर्दाखेरि घाउ छ कि छैन भन्दाखेरि चाहिँ 20 जना महिलाहरूमा चाहिँ घाउ रहित हुनुहुन्थ्यो, उहाँको घाउ थिएन र उहाँ महिलाहरू खुसी हुँदै thank you doctor भनेर जानुभयो। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण महिलाहरूलाई अनिवार्य पाठेघरको मुखमा घाउ छ कि छैन, पाठेघरको मुखमा केही समस्याहरू छ कि छैन भनेर जचाउन अवश्य आउनुपर्छ। जस्तै चिलाउने रोग हुनसक्छ, तल्लो पेट दुख्ने हुनसक्छ, ढाड दुख्ने हुनसक्छ, गनाउने पानी बसेर होइन डुङडुङ छिनछिनमा डुङडुङ डुङ गनाउने पानी बगिराखेको हुन्छ। यस्तो अवस्थामा चाहिँ आमाहरूको बिचमा बस्न, साथीभाइहरूको बिचमा बस्न पनि त आफूलाई असहज हुन्छ। त्यो पनि सहेर बसेको पाएँ मैले होइन। आमाहरूसँग इन्टरेक्ट गर्दाखेरि कि तपाईँ चाहिँ यस्तो अवस्थामा पनि किन बस्नुभएको भन्ने कुरा हामीले छलफल गरेका थियौँ। त्यसमध्ये एकजना महिलामा त रगतको कमी एकदमै कम, 6.7 हेमोग्लोबिन रहेछ, उहाँलाई थाहै छैन। फर्स्ट टाइम हाम्रो केडिसी जनरल हस्पिटलमा दाँत चेकअप गर्दाखेरि हामीले दिएको इन्फर्मेसनको आधारमा ल जाँचौँ न त निःशुल्क क्याम्प रहेछ भनेको आधारमा आउँदाखेरि उहाँको रगत पनि कम, पाठेघरको मुख पनि 3 डिग्री घाउ होइन। त्यस्तो अवस्था भएको कारणले गर्दा यो पाठेघरको निःशुल्क क्याम्पले चाहिँ हाम्रो हस्पिटललाई र महिला दिदीबहिनीहरूलाई ठुलो फाइदा पुगेको मैले महसुस गरेको छु। र यसका साथै अब केडिसी जनरल हस्पिटलले महिलाहरूमा जनचेतनामूलक कार्यक्रमहरू ल्याइराख्नुहुनेछ भन्ने पनि आशा गरेको छु। र हामी सबैजना टिम मिलेर केडिसी जनरल हस्पिटल र हाम्रो समाज मिलेर हामीले पाठेघरको मुखमा घाउ र क्यान्सरबाट नलाग्नको लागि, क्यान्सर रोग नलाग्नको लागि चाहिँ यो क्याम्पेनहरू चाहिँ गरिराख्नेछौँ र स्वास्थ्य लाभको कामना पनि गरिराख्नेछौँ।